आजकल हिजो आज ध्यान गर्ने क्रम एकदम बढेको छ, फ्यासन भएको छ कि होइन। म त मेडिटेट गर्छु भनेर मैले धेरै कोसिस गरेँ, मैले सकेको छैन होइन। मेरो साथीभाइहरू सबजना मेडिटेट गर न विवेक, तिमी स्ट्रेस जस्तो मेडिटेट गर, ल नि त ल भनेर मेडिटेट गर्न बस्यो, मेडिटेसन हुँदैन आफूबाट। तर गर्ने कसरी? चाहना छ, मनमा चाहना छ, तर
मेडिटेसन भनेको एकदम चोराउला र बुढी औँलाई जोडेर बस्नु, ओमको ध्यान गर्नु, सेतो लुगा या गहिरो वस्त्र लगाउनु होइन। मेडिटेसन भनेको अहिले राम्रो कुराहरू सुन्दा मनमा शान्तिको अनुभूति भइरहेछ, आनन्दको अनुभूति भइरहेछ, यो पनि मेडिटेसन हो।
यो पनि मेडिटेसन जस्तै है।
मेरो कुनै काम राम्रो भइरहेको छैन भने त्यो काम राम्रो भएको फिल गर्ने कि त युनिभर्सले त हर चिज त्यही कुरा रिटर्न दिन्छ जो हामीले बार बार महसुस गर्छ भन्छौँ।
अनि फसेका पैसाहरूलाई उठाउन सक्यौँ।
यसमा ल अफ कर्मले चाहिँ के भन्छ भने नि है, होइन, अब गीतामा भनिएको छ,
प्रियाको धेरै पैसा फस्या।
धेरैजनाको फसेको छ, तिम्रो फसेको छैन?
यो मलाई धेरैले पनि गरिरहेको हुन्छ।
हिजो आज के भइरहेको छ भने स्पेसली यङ जेनेरेसनमा एक किसिमको फ्रस्ट्रेसन, एङ्जाइटी, केही कुरामा चित्त बुझाइ छैन, घरसँग चित्त बुझाइ छैन, देशसँग चित्त बुझाइ छैन। त्यसले गर्दाखेरि धेरै व्यक्तिहरू चाहिँ डिप्रेसनमा गएको, एङ्जाइटी, फ्रिक्वेन्ट एङ्जाइटी एट्याक्सहरू आएको साथीभाइहरू पनि देख्छु, स्पेसली यङ जेनेरेसन्सहरू पनि देख्छु। अनि सुसाइडल टेन्डेन्सी पनि बढेको। मेरै जेनेरेसनको कुरा गर्दा मेरा नजिकका साथीभाइहरू पनि छन् जो चाहिँ फ्रस्ट्रेसनको लेभल यो हदसम्म पुगेको छ कि मलाई त यार म मर्छु जस्तो लाग्छ, म बाँच्दिनँ, मलाई बाँच्नै मन छैन भन्ने किसिमको काउन्सिलिङ गर्नलाई कति गाह्रो भइरहेको हुन्छ क्या मलाई। आफूले चिनेको परिचयको मिडियाको साथीहरू पनि कतिजनाले सुसाइड गरेकै पनि धेरै नजिकको साथीहरू सुसाइड गरेका केसेसहरू न्युजमा आए। अब मैले एउटा हजुरबाट जान्न चाहेको कुरा चाहिँ हामीले कोही व्यक्ति चाहिँ त्यो लेभल अफ एङ्जाइटी र डिप्रेसनमा गएको छ भने हामीले कसरी उसलाई सम्झाउने, उसलाई कसरी बाटो देखाउने? नमस्कार, कार्यक्रम शिव लाइभमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ। पुनः यस अर्थमा कि यो आजको एपिसोड पहिलेको एपिसोडको कन्टिन्युएसन रहेको छ। यहाँले गत हप्ताको हाम्रो एपिसोड हेर्नुभयो भने गत हप्ता हामीले राजु सरसँग निकै गहिरो कुराकानी गरेका थियौँ। जीवनमा जीवन बाँच्ने शैलीको विषयमा हामी कुरा गर्दैछौँ। कसरी आफूलाई भएका पीडा, अशान्तपनलाई कसरी पर राख्न सकिन्छ, जीवनलाई शान्तिपूर्ण ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ यी एपिसोडहरूमा। र हामीलाई यो गहिराइमै छिरेर कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ विश्वास लागेको हुनाले, हामीलाई त्यो महसुस भएको हुनाले हामीले हाम्रो कार्यक्रमलाई दुई चरणमा विभाजित गरेर प्रस्तुत गरिरहेका छौँ र आज त्यो दोस्रो चरणको हामी फेरि सुरुवात गर्दैछौँ। र आजको कार्यक्रममा पनि यहाँहरूले विगतको कार्यक्रम जस्तै निकै महत्त्वपूर्ण कुराहरू जान्ने बुझ्ने मौका पाउनुहुन्छ र हामीले पनि त्यो मौका पाउँछौँ भन्ने हामीलाई लागेको छ।
विवेक, हामीले सोलको कुरा गऱ्यौँ, सोल कन्सियसको कुरा गऱ्यौँ, एक्सपेक्टेसनको कुरा पनि गऱ्यौँ सायद होइन, त्यसमै आइसक्यो हामीले जति एक्सपेक्ट गऱ्यौँ त्यति नै दुःख पाइन्छ भन्ने कुरा। तर अब हामी अलिकति यो देश बनाउने, देशको परिस्थिति बनाउने, समाज बनाउने अहिलेको यङ जेनेरेसनहरू होइन, त बच्चाहरूको त हामी पछि मिल्यो भने कुरा गरौँला, तर अहिलेको यो जेनेरेसनहरू कता दौडिरहेछन्, कता मुभ भइरहेछन् भन्ने कुरा अहिले म घरमा पनि मेरो अहिलेको यङ बच्चा छोराछोरीसँग कुरा गर्दाखेरि उनीहरूले जानेको कुराहरू यति हुन्छ कि उनीहरूको अगाडि म केही नजान्ने हुन्छु होइन। अब यो 20-25 वर्षको अन्तरालमा जब म त्यति उनीहरूको उमेरको थिएँ नि, मैले पनि सायद मेरो बुवा आमालाई त्यसरी नै उनीहरू नजान्ने सोच्थेँ होला क्या होइन। तर अहिलेको बुवा आमा त म त खुब जान्ने मलाई जस्तो लाग्थ्यो, तर म त रहेनछु होइन। भने अहिलेको बच्चाहरूले बुझेको कुरा जुन अहिले हामीले गरिरहेछौँ नि, रियालिटीको कुरा आफ्नो ठाउँमा छ, जुन हामी अहिले आध्यात्मिक कुरा गरिरहेछौँ नि, उनीहरूको बिचमा एकदमै धेरै कन्फ्युजन छ होइन। उनीहरूलाई जानु मन छ होइन, कसैलाई चाहिँ जानु मन छ, तर कहाँ जाने, कुन बाटो जाने होइन, ओसो जाने कि विपत्सना जाने कि, यो जाने मान्छेहरूले भनेको कुरा है, नजानेको त झन् कुरै गरेको छैन। ब्रह्मकुमारी जाने कि होइन, उनीहरूले सिकाएको कुरा यति धेरै प्रश्न हुन्छ उनीहरूको, कसैले भन्यो भने उनीहरूलाई चाहिँ हामीले कसरी चाहिँ एउटा ठाउँमा एउटा कन्सन्ट्रेट गर्नलाई एउटा ठाउँमा बाटोमा ल्याउने कि, एकदमै ठुलो रेस्पोन्सिबिलिटी छ यो, लाग्दैन?
हजुर, अब कहीँ पनि नजानुभन्दा जानु एकदमै राम्रो होइन, जहाँ गए पनि जानु राम्रो।
जहाँ गए पनि।
बाँकी म चाहिँ आफू जुन संस्थामा छु त्यो संस्थामा म पनि यस्तै थिएँ, धेरैवटा सङ्घ संस्थामा म जाने, मैले पनि बुझ्ने र मैले धेरै भेग धेरै कुराहरूमा विस्तारमा चाहिँ, जस्तो एउटा कसैलाई डक्टर बन्नु छ भने त मेडिकल साइन्स कलेजमा पढ्न जानु पर्यो नि होइन?
ए हजुर, हो हो,
त्यस्तै इन्जिनियर बन्नु छ भने त इन्जिनियरिङ कलेजमै पढ्न जानु पर्यो। त्यस्तै आध्यात्म जान्नको लागि एउटा आध्यात्मिक विश्वविद्यालयमै आउनुपर्ने हुन्छ जस्तो लाग्छ है। त्यस हुनाले जीवन र जगतलाई बुझ्न, म यो धरतीमा किन आएँ, के को लागि आएँ, र आज जुन मेरो जो समाजमा जो मेरो संसारमा जो भइरहेको छ, मेरो जति पनि घटनाहरू घटिरहेको छ, यी सबै कुराहरूलाई बुझ्नको लागि चाहिँ म चाहिँ भन्छु ब्रह्माकुमारीको 7 डेजको कोर्स चाहिँ गर्नै पर्छ भन्छु। चाहे जुन संस्थामा लागे पनि, जुन स्थानमा गए पनि, तर ब्रह्माकुमारीजमा जुन 7 डेजको जो कोर्स हो त्यो कोर्स लिनुभयो भनेदेखि चाहिँ एकदम क्लियर बाटो, एकदम क्लियर बाटो देखिन्छ कि
एकदमै सही। र यो आध्यात्मिक बाटोमा आउन खोज्नेहरूको लागि नै हो अहिले चाहिँ होइन। उनीहरूलाई एउटा के कन्फ्युजन छ भने यहाँ आएपछि त बिहा पनि गर्नुहुन्न, मलाई बुवा बन्न मन छ, आमा बन्न मन छ, त्यो त मैले सुख नपाउने भएँ, त्यो सबै त्याग्नुपर्छ। अनि मेरो खानपान त्यो पनि त्याग्नुपर्छ, लबाई खबाई यो लाउनु छ त्यो लाउनु छ, भर्खर त यङ छु, त्यो सबै त्याग्नुपर्छ पर्छ त
यस्तो त्यो पछिको कुरा हो।
पछिको कुरा।
आध्यात्मिक बन्नको लागि पहिला त्यागेर आध्यात्मिक बन्ने होइन कि, आध्यात्मिक बनिसकेपछि त्यो त्याग भनेको साधारण त्याग हो कि, जो कुरा अहिले मानिसले गरिरहेको छ, जो असम्भव देखिरहेको छ, त्यो एकदमै साधारण कुरा हो। प्राप्तिको अगाडि त्याग, किनकि जब मान्छेले प्राप्ति देख्दैन नि, जस्तो हजुरले हेर्नु होला, पशुपतिमा गयो भने 4 बजे पसल खोलिराखेको हुन्छ, 5 बजे पसल खोलिसकेको हुन्छ, किन प्राप्ति छ नि त। राति 8-9 बजेसम्म पसल खोलेर किन बसिरहेछ? 5 बजे 10 to 5 गरे हुन्थ्यो होइन?
प्राप्ति छ हो,
किनकि जहाँ प्राप्ति छ त्यहाँ त्यागको भावना हुँदैन। त्यसैले जब हामीले त्यो त्यागभन्दा पनि कैयौँ गुणा हामी प्राप्त गर्छौँ नि, अनि त्यो त्याग गौण बनिदिन्छ।
ए के पनि होइन त्यो भन्ने हुन्छ।
हजुर,
अनि राजु भाइ, जस्तो कि अहिले चाहिँ के भनिन्छ भने मान्छेलाई तिम्रो एङ्गर भएन भने, तिमी कडा भएनौ भने होइन, तिमीसँग त्यो कम्पिटेटिभ भावना भएन होइन, प्रतिस्पर्धा गर्ने भावना भएन भने त तिमी सफल नै हुँदैनौ नि। जस्तो एउटा सानो इक्जाम्पल के है, मेरो कतिपय कुराहरूमा के मैले घरमा कुनै काम लगाएको छु अथवा मैले बाहिर केही काम गर्न पठाएको छु, मेसिनहरू बिग्रियो, अचकल्टो अचकल्टो बनाएर ल्याइदिने, फुल गरेर नल्याइदिने, राम्रोसँग नबनाइदिने के, त्यहाँ कोही एउटा मेल फिगर आएर भन्न गयो भने चाहिँ बनाइदिने के डरले होइन। अनि त्यसपछि त्यसै भएर पो नि डराउनु तर्साउनु पर्छ, ठुलो स्वरले बोल्नुपर्छ, कहाँ मान्छन् त त्यतिकै भनेर। यो अहिलेको यो मन स्थिर गर्ने कुरामा चाहिँ मनलाई अस्थिर गऱ्यो भने चाहिँ त्यो स्ट्रेस लियो भने, त्यो कम्पिटिसनमा गयो भने बल्ल हामी सफल हुन्छौँ। र कसैलाई आफ्नो काम गराउनु छ भने पनि आफू चाहिँ अलिकति स्ट्रिक्ट हुनुपर्छ भन्छन् क्या,
अनि त्यो अपोजिटको रियाक्सन म अझै मिल्ने इक्जाम्पल दिन्छु कि हजुर। यहाँ मेरै अफिसमा भएको इक्जाम्पल होइन, एकजना अफिसमा काम गर्नेले 12 चक्के ट्रक किन्नुभयो उहाँले। उहाँ चाहिँ एडमिनमा काम गर्नुहुन्थ्यो होइन, अनि हाम्रो ड्राइभर पनि हुनुहुन्थ्यो होइन, अर्को ड्राइभर छुट्टै हुनुहुन्थ्यो। अब ड्राइभर त ड्राइभरहरूसँगै नै गराजहरूमा उसको सङ्गत पहिलेदेखि नै को के खान्छ। अनि अरू अब एडमिनको हेडले 12 चक्के ट्रक किन्नुभयो व्यापार गर्ने भनेर। 12 चक्के ट्रक बिग्रियो, वीरगन्जमा राखेको थियो बनाउनलाई कारखानामा। सधैँ गएर उहाँले चाहिँ बनाइदिनुहोस् न हजुर, यो त धेरै दिन भयो भने भन्नुहुँदो रहेछ। अब दिनै पछि उहाँको पैसा गइरहने होइन, एडमिनको हेड हुनुहुन्थ्यो। उहाँले आफ्नो एउटा भाषामा भन्नुहुँदो रहेछ कि होइन भोलि बनाइदिन्छु भनेर भन्नु, ल भोलि त पक्का है भने भोलि पनि गयो, पर्सि पनि गयो, निपर्सि पनि गयो, त्यस्तो गरेर 10 दिन गयो।
नम्र भएर।
यतापट्टि उसले अब साथी भावनाले हाम्रो अर्को ड्राइभरलाई भन्नुहोस्, हेर मेरो यत्रो 10 दिन भइसक्यो, मलाई यत्रो घाटा लाग्यो भने ऊ गएछ कम्मरमा हात लगाएछ, बिएसमा गाली गरेछ, त भोलि बनाएन तँलाई नाना थरीको गाडी गरेर हात खुट्टामा हात दिन्छु भने भोलिपल्ट चट्ट ट्रक भनेर निक्ल्यो सर होइन, उसको त कहाँ हुँदैन भाषागत रूपमा।
अनि हो यस्तो हुन्छ के, हो
नै यस्तो छ, लातोको भूत बाटो सेनाइ मान्छ भन्ने यो अहिले चलन छ।
नै मान्छ।
तर यस्तो हुन्छ, गाली गरेर हकारेर गर्दाखेरि आफ्नो स्थिति त बिग्रियो नि। म आवेगमा आउँदा, म क्रोधमा आउँदा मेरो मनको स्थिति त बिग्रियो नि, पहिलो कुरो। र जुन काम स्नेहले हुन्छ त्यो त्यो काम आवेग र आक्रोशले बन्दैन।
त्यहाँ त भयो नि त, भयो नि
अनि स्नेहले नहुने
नै
त त्यहाँ।
काम चाहिँ के हो त?
त्यहाँ त्यतिखेरको अवस्थामा, तर त्यसलाई उसको प्रब्लम मैले बताउन सकेको भए सायद हुन्थ्यो पनि होला, या मलाई त्यहाँ उसले एक दुई दिनमा नभए म अन्त लिएर जान्छु भनेको भए पनि सायद गरिदिन्थ्यो होला। धेरैवटा कुराहरू हुनसक्छ। हो, अहिले अधिकांश ठाउँमा भन्ने चलन पनि छ, गाली नगरिकन त टेर्दै टेर्दैन, कामै हुँदैन भन्ने जुन एउटा चलन छ।
कामै नगरिदिने,
म हजुरलाई एउटा सानो एउटा इक्जाम्पल दिन्छु। कुनै ठाउँमा म बसेको थिएँ, अनि त्यहाँ चाहिँ हाम्रो हुनुहुन्थ्यो, उहाँले चाहिँ अरूलाई बढी कराउने, सानो सानो कुरामा किचकिच गर्ने, गाली गर्ने, अनि म चाहिँ नगर्ने। अनि मैले भन्थेँ, तपाईँ कति गाली गर्नुहुन्छ, तर अर्कालाई गाली गर्दा त तपाईँको मन बिग्रिएको छ नि। एक दिन उहाँले मिटिङमा कुरा राख्नुभयो, तपाईँले पो तपाईँको भाइहरूले माया गर्छ, तपाईँले जे जे भने त्यही त्यही गरिदिन्छ, गाली गर्नु पर्दैन, हाम्रो त नभनिकन टेर्दै टेर्दैन भन्नुभयो। अनि मैले के भने भने, मेरो भाइहरूले चाहिँ कसरी काम गरे त नि, मेरो मैले भनेको किन माने त नि, हेर्नुहोस्, अनि तपाईँले भनेको चाहिँ किन मान्दैन त भन्दाखेरि, जहाँ स्नेह हुन्छ नि, मैले जुन किसिमको उनीहरूलाई स्नेहले बाँधेर राखेको थियो त्यहाँ एकदम सफलता हुन्छ कि। जस्तै एउटा सानो इक्जाम्पल दिन चाहन्छु। हाम्रो ब्रह्मकुमारीको हेड हुनुहुन्थ्यो दादी प्रकाश मणि। दादी प्रकाश मणिसँग हर कोही डराउँथ्यो, तर गालीले होइन,
माया स्नेह।
प्रेमले। दादी भन्ने बित्तिकै एकदम सेकेन्डमै उपस्थित हुने मान्छेहरू फटाफट आइदिने। त दादीले कसरी त्यो अवस्थामा आउनुभयो त भन्दाखेरि, मैले एउटा समर्पित भएको भाइलाई सोधेँ, जो 20 वर्षदेखि समर्पित थियो है, फेरि त्यो धेरै पहिलाको कुरा गर्दैछु। अनि उहाँले कसरी समर्पित सरेन्डर हुनुभयो त भन्दाखेरि उहाँले भन्नुभयो, म माउन्ट आबु आएको थिएँ, एकदम जाडो थियो, अब मैले धेरै लुगा लिएर पनि आएको थिएन, म आउट ड्रेस थियो, व्हाइट ड्रेस मसित कम थियो, म मेरो लुगा धोएको थियो, स्वेटरहरू ज्याकेटहरू। म चाहिँ बिहान यसरी मेडिटेसन गर्ने बेलामा मलाई अलिक म काँपिराखेको थिएँ, मलाई न्यानो भयो। कसरी न्यानो भयो मलाई भने यसो हेर्दा मेरो शरीरमा सल ओढाएको थियो। कसले ओढायो भने यसो फर्केर हेरेको, दादीमाले ओढाएर जानुभएछ।
दादी।
तब त्यतिखेर उहाँलाई लाग्यो अरे, एउटा विश्वको हेडले म जस्तो एउटा सानो एउटा सेवाधारीलाई यति केयर गर्न सक्छ भने यो साधारण संस्था होइन। तब उहाँ सरेन्डर हुनुभयो। हो, हजुरले भने जस्तै अपवादमा हुनसक्छ, तर सबै ठाउँमा क्रोध गर्दा काम बिग्रिएको पनि छ। उसले बनाउनु त बनाउला, उस्तै पऱ्यो भने बिगारेर बनाएको पनि हुनसक्छ, होइन? अर्को एउटा इक्जाम्पल दिन चाहन्छु। मैले दादीजीको अर्को एकजनालाई पनि मैले सोधेँ, हामी भाग्दै जान्थ्यौँ त त्यतिखेर भाग्दै आउनुहुन्थ्यो, अनि सबैजना आएपछि दादीले पहिला यस्तो हेर्नुहुन्थ्यो अरे, मोजा सोध्नुहुन्थ्यो अरे, भाइ तपाईँको मोजा छैन, तपाईँको सल टोपी छैन? अनि छ दादी, हे दादी भनेर भन्यो भने जाऊ पहन के आओ भन्नुहुन्थ्यो अरे, जाऊ लगाएर आऊ। ऊ लगाउन दौडियो भने दौडियो, दौडिएन भने दादीजी भित्र जानुहुन्थ्यो, मोजा टोपी गलबन्दी ल्याएर दिनुहुन्थ्यो। जुन काम स्नेह, तब उनीहरू वर्षौँ वर्ष सरेन्डर भएर गर्यो। तपाईँले हकारेर गरेको काममा एक दिन त गर्ला, तर जुन काम स्नेहले बन्छ त्यो सदाकालको लागि हुन्छ।
भनेपछि आफू कमजोर भएको पनि होइन, मैले राम्रोसँग बोल्यो उसले हेप्यो भनेर फेरि ए मलाई त त्यसले हेप्यो, म त कडा बन्नुपर्छ भनेर आफूलाई परिवर्तन गर्न जरुरी भएन, होइन?
नै जरुरत छैन, जरुरत छैन। म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। म चितवन जानुपर्ने, मैले केही किताबहरू मैले लैजानुपर्ने थियो। अब कार्टुनमा हाल्नु, प्लास्टिक झोलामा हालौँ भने त्यो चुडिन, त्यो प्वाल पर्ने किताबले त्यो अलिक च्यात्तिन्छ नि त, फाट्ने तन्किएर। एउटा कार्टुनमा लिएर जान्छु भने अनि यसो गएँ, एउटा मेडिकल पसलमा धेरै कार्टुन हुन्छ, किराना पसलको अलिक पातलो हुन्छ भने मेडिकल पसलको अलिक बाक्लो पनि हुने। म मेडिकल पसलमा गएँ, अनि कार्टुन छ होला भने मैले, के को लागि, उसको रुखो जवाफमै। अनि मैले उसलाई चाहिँ ए यस्तो यस्तो थियो, यस्तो यस्तो गर्नलाई भने, अनि छैन भन्यो। ओके thank you भनेर म निस्केँ। पक्नुहोस् त भन्यो। मलाई तपाईँलाई दिनै मन लागेको थिएन, तर तपाईँले यस्तो मिठो बोल्नुभयो भनेर मलाई बोलाएर हेर्नुहोस्, त्यो औषधिहरू पुरै झिकेर ऱ्याकमा राख्नुभयो, कति त भुइँमै पनि राखेर कतिवटा चाहिन्छ हजुर भनेर उसले फटाफट निकालेर दियो कि। त्यसो हुनाले स्नेह र प्रेमले पनि धेरै काम बन्छ। जुन काम यसले बन्छ त्यो काम अरूले बन्दैन।
सो यो अलिकति फ्लिप गर्न चाहिरहेको थिएँ मैले क्वेसनलाई होइन, एक स्टेप अगाडि भनौँ न। हिजो आज के भइरहेको छ भने स्पेसली यङ जेनेरेसनमा एक किसिमको फ्रस्ट्रेसन, एङ्जाइटी, रिस, राग, ईर्ष्या अनि यो बाहिर पलायन, किनभने फ्रस्ट्रेसन केही कुरामा चित्त बुझाइ छैन, घरसँग चित्त बुझाइ छैन, देशसँग चित्त बुझाइ छैन, बाहिर गयो, बाहिरबाट आयो, आएर पनि फेरि चित्त बुझाइन, फेरि बाहिर गयो। त्यसले गर्दाखेरि धेरै व्यक्तिहरू चाहिँ डिप्रेसनमा गएको, एङ्जाइटी, फ्रिक्वेन्ट एङ्जाइटी एट्याक्सहरू आएको साथीभाइहरू पनि देख्छु, स्पेसली यङ जेनेरेसन्सहरू पनि देख्छु, अनि सुसाइडल टेन्डेन्सी पनि बढेको। अब यो सबै कुराहरूलाई चाहिँ अलिकति म्यानेज गर्ने हो भनेदेखि चाहिँ के आध्यात्म नै मात्र एउटा उपाय हो कि कसरी हामी आफ्नो जीवनशैलीलाई कसरी अगाडि बढाउने त्यस्तो क्रममा भन्ने चाहिँ केही छ हजुरको विचार?
यसमा चाहिँ मेरो विचार चाहिँ के भन्छु भने यो यसको लागि चाहिँ यसको मूल भूमिका भनेको बुवा आमाको एकदम ठुलो भूमिका रहन्छ कि। हामीले अहिले बच्चाहरूलाई के कुरा सिकाउनु पर्ने आवश्यकता रहेछ भने कसरी ठुलो मान्छे बन्ने, पढेर कसरी चाहिँ अगाडि बढ्ने, कसरी धन कमाउने, यो चिजभन्दा पनि आवश्यक चिज भनेको के रहेछ भन्दा राम्रो मान्छे कसरी बन्ने, होइन, गुणवान र चरित्रवान कसरी बन्ने भन्नेतिरको जबसम्म हामी संस्कार दिँदैनौँ नि तबसम्म यो समस्याहरू आइदिँदो रहेछ कि।
हो हो।
अनि बाबुआमाको पनि एक्सपेक्टेसन कस्तो छ भने मेरो छोराछोरी पनि विदेश गइदियो भने हामी पनि जान पाउँथ्यो र मेरो अरूको अगाडि समाजमा मेरो इज्जत हुन्थ्यो, होइन। मेरो बच्चालाई खुसी कसरी हुने, होइन। सानो बच्चालाई हामी रिसाउँदा फेरि बाबु रिसाउनु हुँदैन, शान्तिले काम गर्नुपर्छ भनेर सिकाएनौँ, बाबुआमै खुद झगडा गरिरहेको हुन्छौँ भने त बच्चाले पनि त सिकिरहेको हुन्छ, होइन। त्यसो हुनाले पहिलो कुरो त आज हामीले बच्चाहरूलाई साधन र सम्पत्ति भन्दा पनि संस्कार दिनु आवश्यक रहेछ कि। हामीले संस्कार सिकाइरहेको छैन, होइन। त संस्कार कसरी दिने भन्ने कुराहरू एकदमै जरुरी कुराहरू छ। र अर्को कुरा युवा पुस्तालाई पनि म के भन्न चाहन्छु भन्दाखेरि अब कसैलाई बुवा आमाले दिनुभयो होला, कसैले दिनु भएन होला, होइन। तर युवाले पनि म यही भन्न चाहन्छु कि कसरी धनी बन्ने, कसरी चाहिँ एउटा भनौँ न समाजमा म अग्रस्थानमा मै पुग्नुपर्छ, पढाइमा मेरो A+ नै आउनुपर्छ, 4 GPA नै आउनुपर्छ भन्ने इच्छा आकाङ्क्षा राख्नु नराम्रो होइन। तर त्यो चिज ल्याउनको लागि जो टेन्सन क्रिएट भइरहेको छ र नआउँदा जुन किसिमको फ्रस्ट्रेसन आफ्नो जीवनमा आइरहेको छ, त्यसले के भन्न चाहन्छु भने जे भइरहेको छ स्वीकार गर्ने बानी के, होइन, एउटा एक्सेप्टेन्स पावर बढाउनु पर्यो। र त्यो बढाउने भनेको चाहिँ फेरि के हो भने आन्तरिक आफ्नो मनलाई नै स्थिर बनाउन सक्यो भने चाहिँ त्यो चिजलाई हामीले शान्त बनाउन सक्छौँ। र त्यसको लागि चाहिँ प्रमुख भूमिका भनेको मेडिटेसन हो। तपाईँ आध्यात्मिक बन्नुहोस् या नबन्नुहोस्, तपाईँ धार्मिक बन्नुहोस् या नबन्नुहोस्, तर मेडिटेसनको अभ्यास चाहिँ गर्नुहोस् भन्न चाहन्छु।
भनेपछि बुवा आमाले गर्नु पर्यो पहिला मेडिटेसन सिकाउनलाई त,
नै पहिला सिकाउनु त्यो त एकदमै राम्रो बुवाले नै गर्नु।
होइन?
अनि फेरि हाम्रो कस्तो खालको सोचाइ छ भन्दाखेरि अब आध्यात्मिक जीवन भनेको बुढेसकालमा गएर गर्ने हो, हाम्रो उमेर भएको छैन भन्ने छ कि।
हो,
आध्यात्मिकता भनेको बुढेसकालमा गएर गर्ने होइन, आध्यात्मिक भनेको बाल्यकालदेखि गर्ने।
बाल्यकालदेखि गर्ने रहेछ।
आध्यात्मिकता भनेको जीवन जिउने कला हो कि। मैले बोलेको शब्दले कसैको मनमा पीडा हुन्छ भने त्यो भाव मैले बुझ्न सक्यो भने त्यो आध्यात्मिकता भयो कि। मेरो कारणले कसैलाई असर नपरोस्, जस्तो मेरो इच्छा र आकाङ्क्षा छ त्यस्तो अरूले पनि चाहना हुन्छ भन्ने खालको विचार भयो भने यो आध्यात्मिकता हो। त्यसैले आध्यात्मिक बन्नु भनेको यो जाँड रक्सी छोड्नु, माछा मासु छोड्नु, विवाह नगर्नु, गेरुवा वस्त्र लगाउनु, सेतो कपडा लगाउनु होइन। यो त एउटा ड्रेस र पहिरन मात्रै हो। आध्यात्मिक जीवन जिउनु भनेको एउटा जीवन जिउने कला हो कि, एउटा सोच्ने तरिका फरक हो कि।
शैली मात्रै हो।
र मेडिटेसन भनेको केवल एकोहोरे ध्यान मात्रै लगाउने होइन, आफ्नो आन्तरिक क्षमतालाई अभिवृद्धि गर्ने कुरा हो, आफ्नो गुणलाई वृद्धि गर्ने चिज हो कि।
अभिवृद्धि गर्ने। हो हो हो।
आज म एकदम ट्यालेन्ट छु, पढाइमा राम्रो छु, तर म सानो सानो कुरामा मलाई रिस उठ्छ, म भनिरहन्छु, मलाई म रिस कन्ट्रोल गर्नै सक्दिनँ।
हो हो।
अब त्यसले पनि घरमा कति झगडा भइरहेछ, साथीभाइमा कति आपसमा मनमुटाव भइरहेको छ। यदि मैले मेडिटेसन गरेर आफूभित्रको क्रोधलाई मैले जित्न सकेँ भने त म त पढाइमा यसै पनि ट्यालेन्ट थिएँ भने, म मान्छे राम्रो थिएँ भने ममा त्यो गुण पनि आइदियो भने त्यो गुणले कैयौँ जीवनभर मलाई साथ दिन्छ।
राजु सर, यो युवाहरूको त हामीले कुरा गऱ्यौँ, अहिलेको भनौँ न बच्चाहरू केटाकेटीहरूलाई पेरेन्ट्सले अथवा अभिभावकले कसरी स्कुलिङ गर्न सक्ला, तर अभिभावकैहरू पनि आफैमा फ्रस्ट्रेटेड छन् होइन।
हजुर,
यति एक्सट्रिम फ्रस्ट्रेसन्सहरू छ, छोरछोरीसँग फ्रस्ट्रेसन छ,
एकअर्कामा फ्रस्ट्रेसन छ।
हाम्रो जस्तो उमेर समूहको बुवा आमासँग पनि फ्रस्ट्रेटेड छौँ, छोरछोरीसँग पनि फ्रस्ट्रेटेड छौँ होइन, बिचकाहरू होइन, उताबाट पनि हाम्रै जेनेरेसन बिग्रेको भन्ने छ हामीलाई होइन, उहाँले पनि बुझ्दैन, छोरोले पनि बुझ्दैन भन्ने छ मेरो कुरा भने होइन।
हो नि।
सो हाम्रा जस्ता बिचका जेनेरेसन्स पनि छन् जो आफ्नै फ्रस्ट्रेसनमा गरिरहेका छौँ। र मेरै जेनेरेसनको कुरा गर्दा मेरा नजिकका साथीभाइहरू पनि छन् जो चाहिँ फ्रस्ट्रेसनको लेभल यो हदसम्म पुगेको छ कि कतिजना डिप्रेसनको औषधि खाइरहेका छन्, कतिजना प्रेसरका औषधि खाएर बसिरहेका छन् र कतिजनाको सुसाइडल टेन्डेन्सी मैले प्रष्ट रूपमा देख्छु। र त्यो एउटा कन्फिडेन्सियालिटी राइट राख्दै मैले हजुरलाई भने मेरै आफ्नै छेउछाउको साथीभाइहरूमा पनि मलाई त यार म मर्छु जस्तो लाग्छ, म बाँच्दिनँ, मलाई बाँच्नै मन छैन भन्ने किसिमको काउन्सिलिङ गर्नलाई कति गाह्रो भइरहेको हुन्छ क्या मलाई। होइन होइन तिमीले यसरी नसोच न भनेर साथीभाइहरूलाई भन्नुपर्ने सर्कलमा पनि छ होइन त्यो कुराहरू।
स्थिति पनि आउँछ।
र आफूले चिनेको परिचयको मिडियाको साथीहरू पनि कतिजनाले सुसाइड गरेकै पनि धेरै नजिकका साथीहरू सुसाइड गरेका केसेसहरू न्युजमा आए र भोलिको दिनमा त्यो हुन सक्दैन। अब मैले एउटा हजुरबाट जान्न चाहेको कुरा चाहिँ आज कोही व्यक्तिसँग हामी अहिले हेरिरहनु भएको पनि कतिजना त्यो फिल गरिरहनु भएको होला र कतिजनाले उहाँको साथीभाइलाई त्यो भन्नुपर्ने अवस्थाहरू होला। हामीले कोही व्यक्ति चाहिँ त्यो लेभल अफ एङ्जाइटी र डिप्रेसनमा गएको छ भने हामीले कसरी उसलाई सम्झाउने, उसलाई कसरी बाटो देखाउने?
पहिलो कुरो त डिप्रेसनबाट म निस्किन सक्दिनँ भन्ने सोचलाई हटाउनुपर्छ होइन। र सम्पत्तिले र पदले मात्रै डिप्रेसन नहुने होइन, सम्पन्नताले जीवनमा खुसी आउँछ भन्ने होइन रहेछ। किन भन्दा एउटा आँकडाले के बताउँछ भने अहिले 39% मिलियनर र बिलियनरहरू डिप्रेसन छ अरे।
हो त।
अनि तपाईँको 280 मिलियन त होल वर्ल्डमा डिप्रेसनमा गएको छ अरे कि मान्छे। त्यसो भएको हुनाले पहिलो कुरो त के भने मलाई मेरो जीवनमा के घटना घट्यो, मैले अब केही गर्न सक्दिनँ, मेरो लास्ट अप्सन यही हो, म यहाँबाट अब हुन सक्दिनँ भन्यो भने त्यहीँबाट सुरु गर्नु पऱ्यो कि, त्यहीँबाट स्टार्ट गर्नु पऱ्यो कि नयाँ जीवनलाई होइन। जो पछाडिको बित्यो बितेको कुरालाई त हामी फेरि रिवाइन्ड गरेर फेरि त्यसलाई सच्याएर अगाडि बढ्न त सक्दैनौँ, तर त्यसैलाई नै मेरो पहिलो स्टेप बताउनु पऱ्यो होइन। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने जे छैन नभएको चिजलाई सम्झेर दुखी हुने होइन रहेछ कि, भएको चिजमा रमाउने रहेछ कि होइन।
हो, सही हो।
अब संसारमा हेर्नुहोस् त आँखा नदेख्ने कति छन् होइन, फेरि पनि त जिन्दगी जिइरहेको छ होइन।
अनि मजाले हो नि।
मान्छेले सङ्घर्ष भनेको हर क्षेत्रमा छ, तर हर परिस्थितिमा सबै मैले सोचेको अनुसारै भइदिएमा म खुसी हुने होइन रहेछ। मैले सोचेको विपरीत परिस्थितिमा पनि मैले खुसी हुन सक्यो भने त्यो हो नि त जीवन जिउने कला भनेको त होइन। त्यसैले जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने मसँग के के छैन र मेरो के के हराएर के के गुम्यो भन्दा पनि म अब के गर्न सक्छु भन्ने कुरा हो कि होइन। जिन्दगीमा केही गर्न सकेन भने पनि मैले दुईवटा चिज मात्रै गर्न सक्यो भने पनि मैले जिन्दगी जित्न सक्छु कि। के त भन्दा एक, मैले सबैसँग मुस्कुराउन सकेँ भने, किनकि एउटा गजबको चिज के छ, रिफ्लेक्सन के हुन्छ भन्दाखेरि म मुस्कुराउने बित्तिकै सामनेवाला व्यक्ति नै मुस्कुराउँछ। म मुस्कुराएर कैयौँको ओठमा मुस्कान ल्याउन सक्छु। दुई, मसित पैसा छैन, पद पोजिसन छैन, मेरो सर्वस्व गुम्यो भने पनि मैले हरेकसँग मिठो बोल्न सक्छु कि। मेरो मुखबाट निस्केका शब्दले कसैलाई न कसैलाई शान्ति र सुकुन त मिल्न सक्छ नि होइन। त्यसैले नभएको चिजभन्दा पनि भएको चिजमा रमाउन जान्नु नै जिन्दगी हो। र आज हामी बढी टेन्सन र फ्रस्ट्रेसनमा आउनुको कारण र डिप्रेसनमा जानुको अर्को मूल पनि कारण के भने साथीभाइले उन्नति प्रगति गरे मैले गर्न सकिनँ, अरूको हातमा महँगो मोबाइल छ होइन, हर लेटेस्ट कार चाहियो, लेटेस्ट मोबाइल चाहियो, त्यो चढेर हिँड्यो भने त्यो मैले लियो भने मेरो पनि स्ट्यान्डर्ड लेभल अप हुन्छ भन्ने मान्छेले सोचिरहेको हुन्छ।
कम्पेरिजन गर्दा।
तर मूल कुरा के हो भने ब्रान्डेड सामानमा होइन रहेछ कि, ब्रान्डेड बोली हुनु पर्यो कि फलानाले बोलेको सत्य बोल्छ, फलानाले कहिले कसैलाई बिजाउने बोल्दैन, यो पनि त ब्रान्ड हो होइन। पहिलो कुरो त मेरो आफ्नो सोचलाई ब्रान्डेड बनाउनु पर्यो कि मेरो मनभित्र चलेको विचारले मलाई दुःख दिनु भएन कि म खुद मैले मलाई नराम्रो सोचेर मैले मलाई नै पीडित बनाइरहेको छु। संसारमा सबभन्दा बढी मान्छे डिप्रेसनमा जानुको मूल कारण भनेको उसले आफ्नो लागि राम्रो सोच्न सक्दैन कि, नभएको चिजलाई मात्रै फिल गरिरहेको हुन्छ। त्यसैले कमसेकम मैले अघि नै सुरुमा पनि भने, यो आफ्नो लागि एउटा विस गर्ने, सेल्फ विसर बनेर आफ्नो लागि राम्रो सोच्ने। एभ्री मोमेन्ट सिचुएसन जे पनि हुनसक्छ। फेरि कसैलाई भन्ला ए अगाडि बसेर बोल्न सजिलो हुन्छ। मेरो आफ्नै जीवनमा पनि मैले फर्केर हेरेँ, म धेरैवटा इन्टरभ्यूमा भनिसकेको पनि छु, धेरैवटा क्लासेसमा मैले गराइ पनि सकेको छु। जस्तो म आफै पनि मेरो पनि जीवनमा यस्ता समस्याहरू थियो होइन। अब जस्तो घरमा धेरै आर्थिक हिनामिना लथालिङ्ग यस्तो अवस्था थियो कि आमा बिरामी, किडनीको फेल भएको, मासिक खर्च एकदम ठुलो खर्च आउने, अनि धेरै ठाउँमा काम बिग्रिएको, र त्यसरी बिग्रिँदाखेरि आर्थिक एकदमै ठुलो सङ्कट, यस्तोसम्म कि सारा झिटी सम्पत्ति, यतिसम्म कि लगाएको लुगासम्म पनि बेच्ने हो भने आधाको आधा ऋण तिर्नु पुग्दैन थियो कि। अनि मलाई कस्तो लाग्थ्यो भने यो मैले कसरी यहाँबाट निस्किने होला, अनि अरू हाँसेको देख्दा यसरी हाँस्ने दिन मेरो आउँछ कि आउँदैन जस्तो लाग्थ्यो। अनि म ब्रह्माकुमारीजमा भएको भएर मलाई एउटा सबभन्दा ठुलो सपोर्ट चाहिँ त्यहाँबाट के मिल्यो त भन्दाखेरि मलाई परमात्मा महावाक्य भन्छ ज्ञान। यो सब एउटा यो सृष्टि एउटा चाहिँ नाट्यशाला हो, हरेकले आफ्नो आफ्नो पार्ट बजाइरहेछ र जसले जस्तो जस्तो कर्म छ त्यो कर्म अनुसारको आफ्नो भोग भोग्दैछ, सुख दुःख। त मलाई कस्तो फिल भयो भने होला मैले सायद धेरैवटा गल्ती गरेँ होला जान अन्जानमा, जे भयो बित्यो त्यसलाई हामी केही छैन, अब चाहिँ मैले राम्रो गर्नुपर्छ। मैले कमसेकम 8-10 जनाको जीवनमा मैले खुसी ल्याउन सक्यो होइन, 8-10 जनाको आँखाको आँसु पुस्नु सक्यो भने पनि मेरो जीवन सफल भयो। मैले त्यहाँदेखि चाहिँ मैले के गरेँ भने मैले राम्रो गर्नुपर्छ भन्ने मेरो मनस्थितिमा भयो।
कस्तो राम्रो।
मलाई समस्या आउनु भनेको कहीँ न कहीँ मेरो पुण्यको कमी हो र यो यसलाई चाहिँ मैले जहाँबाट पनि मैले पुरा गर्नुपर्छ। र मैले एउटा कुरो के ध्यान दिएँ भने कैयौँले पदलाई र पैसालाई ध्यान दियो, मैले चाहिँ पुण्यलाई ध्यान दिएँ। कसरी हुन्छ मैले चाहिँ हरेकको ओठमा चाहिँ म खुसी ल्याउने, सकेसम्म म कसैलाई पनि पीडा दिँदिनँ। फेरि पनि कहिलेकाहीँ के हुन्छ, जान अन्जानमा शब्दबाट व्यवहारबाट थोरै थोरै असर त पर्दो रहेछ। फेरि पनि मैले हरेक पटकमा आफूलाई चेक गर्दै चेन्ज गर्ने कोसिस गरेँ आफूलाई नै होइन। र मैले गजबको कुरो मैले के पाएँ त भन्दाखेरि मैले मलाई मात्रै हेरेर बसिरहेको रहेछु कि मभन्दा दुखी त कति रहेछ है, कैयौँको जीवन चाहिँ यस्तो हालतमा रहेछ जो उनीहरूभन्दा मेरो जीवन धेरै माथि रहेछ। अनि मैले त्यसपछि के गरेँ भन्दा मैले सबैलाई राम्रो गर्नुपर्छ, मैले यो कोसिस गर्दै गएँ। मलाई कहाँनिर एउटा यस्तो राम्रो फिल भयो भने जब जब मैले अरूको मनको बोझलाई कम गरेँ तब तब मलाई मेरो मनको बोझ चाहिँ परमात्माले लिनुभएको मलाई फिल भयो कि।
ओहो, कस्तो राम्रो कुरा।
मलाई यस्तो हुन्थ्यो कि त्यो आँखा भरिएर आउँथ्यो, आँसु बाहिर निस्किन्थेन, आँखामा आँसु अड्किन्थ्यो, म झार्थिनँ रुन्थिनँ, तर भित्रको पीडा यहाँसम्म आउँथ्यो, किनकि देखाएर हिँड्नु पनि मिलेन। तर मैले यस्तो मान्छेहरू देखेँ, भेटेँ, उनीहरूसँग मिठो बोलेँ, कुरा गरेँ, यस्तो लाग्थ्यो कि मैले कसैको आँखाको आँसु पुछिराखेको छु। मलाई तत्क्षण यो पनि फिल भइरहेको हुन्थ्यो, मैले अरूको आँखाको आँसु पुस्दैछु, उसले मेरो आँखाको आँसु पुसिराखेको, यो मलाई अनुभव हुँदै गयो। त्यसो हुनाले लाइफमा हामीले गर्नुपर्ने धेरै चिजहरू रहेछ कि हामी आत्तिँदो रहेछौँ कि कुनै घटना घट्यो भने त्यसलाई हामी बार बार महसुस गर्छौँ होइन, नभएको चिजलाई हामी बढी स्मरणमा ल्याउँछौँ। मैले के भयो मलाई होइन कि मैले के गर्न सक्छु, ठिक छ धन गयो के भयो त होइन। मैले यसो हेरेँ कि मेरो पनि हजुरले भने जस्तै मेरो पनि पैसाहरू खाइदिएको थियो, त्यो पैसा यहाँ भइदिएको भए कति काम लाग्थ्यो होइन। चितवनको 17.5 रोपनी जमिन थियो, त्यहाँ हामी 25 गट्ठा 25.5 गट्ठा जमिन तपाईँको लिलाम भएर गयो। अनि मलाई यस्तो लाग्थ्यो कि किन यस्तो भयो, त्यो पैसा यहाँ भएको भए त मैले तिर्थेँ होइन? आज यो त मलाई त त्यो समस्या त हुन्थेन नि त भन्ने मैले फिल गर्थेँ कि।
त्यही त, त्यही त।
तर हामीले पुण्यलाई ध्यान दिन्न रहेछ कि। त्यसैले जब मैले पुण्यको पुँजीलाई मैले ध्यान दिएँ, बिस्तारै बिस्तारै त्यो जमिन मैले फिर्ता पनि गरेँ, होइन?
एकदमै राम्रो हो, कस्तो राम्रो कुरा।
र जति हामी राम्रो गर्दै जान्छौँ, समस्या आयो मेरो मनमा पीडा छ भने सम्झिनुहोस् कहीँ न कहीँ पुण्यको कमी छ।
अब पुण्यको खाता र पापको खाता होइन, यो पापको घडा भरियो यसको भन्छन् नि होइन कति कुराहरूमा। अनि त्यो त छ नै, कुरा गर्नुपर्छ हामीले पुण्यको खाता कसरी बढाउने, पाप खाता कसरी कम गर्ने, किनभने हामीबाट पुण्य पनि भएको छ, पाप पनि भएको छ, कि यो जुनीमा भएको छ कि पहिला जुनीमा भयो होला, त्यो कुरा पनि गर्नु छ राजु भाइ। र सिचुएसन भनेको कुरा आजको भोलि, भोलिको पर्सि एउटै हुँदैन भन्ने कुरा नि बुझेका छौँ। तर त्यो बुझ्नलाई पनि आध्यात्मिक बाटो नै बुझेको हुनुपर्छ, अनि मात्रै त्यो बेलामा उसले आफूलाई सम्हाल्न सक्छ, नत्र भए सक्दैन। तपाईँ बुझ्नु हुनुहुन्थ्यो र तपाईँले त्यो बेलामा आफूलाई सम्हाल्नु भयो, म कुनै न कुनै दिनमा हाँस्छु होला होइन, र त्यो गाह्रो अप्ठ्यारोलाई पनि चिरफार गरेर आउनुभयो। त्यो आउने त्यो शक्ति, त्यो पावर सबैजनालाई चाहिएको छ होइन। अघि सुसाइडको कुरा आयो, जुन पोइन्ट बिन्दु हो त्यहीँबाट सुरु गरौँ न त भन्नलाई पनि एउटा ज्ञान चाहिन्छ, सिकाउने एकजना ज्ञानी चाहिन्छ।
कुनै व्यक्ति अन्तिम अवस्थामा पुगेको छ भने त्यसैलाई शून्य अवस्था मानेर अगाडि बढ्न सकिन्छ, अथवा केही नहुँदा पनि धेरै गर्नु सकिन्छ, एउटा मुस्कानले पनि मुस्कान छर्न सकिन्छ, दुई मिठो बोलीले पनि मनको उत्साह छर्न सकिन्छ भन्ने कुराहरू। तर जब मान्छे साँच्चैकै हेल्पलेस फिल गरिरहेको हुन्छ, जब मान्छे सबतिरबाट टुटिसकेको हुन्छ, यी सबै कुराहरू किताबी कुरा हुन् भन्ने कुराहरू आउन बेर लाउँदैन, किनभने त्यसलाई इन्टरनलाइज गर्न धेरै नै गाह्रो छ होइन, धेरै नै गाह्रो छ, किनभने त्यो बेलामा ऱ्यासनली दिमागले सोच्दैन। अहिले अब हामी सामान्य रूपमा बसिरहेको बेलामा यो कुरा त सही हो नि भन्ने मलाई पनि लागेको छ, प्रियालाई पनि लागेको छ, हामी सबैलाई लागेको छ होला, यसरी पनि त सोच्न सकिन्थ्यो नि भनेर। तर कति हाम्रो श्रोता दर्शकहरू जसले हेरिरहनु भएको छ, कसैको अवस्था राम्रो छैन भनेदेखि अथवा मेरै सर्कलका साथीभाइहरूको पनि भएको बेलामा मैले सायद यो कुरा भनेर उनीहरूले बुझ्दैनन् होला जस्तो मलाई लाग्छ कि होइन। अब जो यो रेट सुसाइडल रेट बढेको, टेन्डेन्सी बढेको क्रममा जो गइसक्नुभयो उहाँहरू त गइ नै सक्नुभयो, तर जसलाई रिकरिङ थट आउँछ, किनभने यो थट चाहिँ रिकरिङ रहेछ क्या राजु सर होइन। अब मैले पनि त्यही आफ्नो सर्कलको साथीभाइहरूमा यो रिकरिङ थट, भोलिपल्ट फेरि ऊ ठिक भइसकेको हुन्छ, अनि फेरि त्यसको 2 महिना 4 महिनापछि उसलाई फेरि त्यो थट्सहरू, रिकरिङ थट्सहरू आएको मैले देखेको छु। सो यो थट्सलाई त हामीले बचाउनलाई त सक्छौँ नि त, त्यो at that point of time चाहिँ यो कुरा भनेर सायद काम नलाग्ला, तर उसकोले आफ्नो जीवनशैलीलाई यसरी अगाडि बढाएमा चाहिँ, व्यवहारिक रूपमा यसरी अगाडि बढाएमा चाहिँ त्यो थटहरू रिअकर नहोस् भन्नको लागि चाहिँ हामीले आफ्नो जीवनलाई कसरी बढाउने भन्ने कुरा चाहिँ, र अहिलेको आधुनिक जीवनशैलीसँग म्याच हुने कुरा, किनभनेदेखि अर्को चाहिँ यो जुन आध्यात्मिक ऊ छ, सबै हर कोहीको बसको कुरा पनि होइन, प्रियाले भनेको जस्तै। त्यस कारण यो अहिले आधुनिक जीवनशैलीमा चाहिँ हामीले त्यो किसिमका कुराहरूलाई चाहिँ कसरी मिनिमाइज गर्न सक्छौँ व्यवहारिक रूपमा, के हजुरको छ भने?
यसको लागि चाहिँ के छ भने यदि सुसाइडल थट रिपिटेडली आइरहेको छ भनेदेखि चाहिँ सबभन्दा पहिला त एउटा काउन्सिलर, छिटोभन्दा छिटो एउटा काउन्सिलर चाहिँ चाहियो, होइन? चाहे त्यो कुनै हस्पिटलको डक्टर पनि हुनसक्छ, साइकेट्रिक हुनसक्छ, या कोही व्यक्तिहरूलाई सेयर गर्नु पऱ्यो कि आफ्नै मनभित्रै गुम्साएर राख्नु भएन। किनकि सबभन्दा बढी पीडा चाहिँ के हुन्छ नि, जब भित्र गुम्सिन्छ नि, व्यक्त गर्न सक्दैन, त्यसले पनि झन् बढी हर्ट गरिरहेको हुन्छ कि अरूको व्यवहारले त गर्यो गर्यो, अरूको बोलीले गर्यो, समस्याले गर्यो आफ्नो ठाउँमा छ, त्योभन्दा बढी आफ्नै मनभित्र बार बार उब्जिरहने विचारले चाहिँ बढी हामीलाई चाहिँ दुःख दिइरहेको हुन्छ, होइन? त्यसको लागि पहिलो कुरो त निद छ कि छैन। यदि निद छैन भने त साइकेट्रीका जानै पर्छ, किनभने मलाई 2 दिन पनि निदाउन सकिनँ भने एउटा सधैँ मान्छे पनि त्यो अवस्थामा जान्छ भने, मैले राति सुत्न सकिनँ भने मैले केही दिनलाई भने पनि मैले त्यो निदाउनु चाहिँ आवश्यकता हुन्छ। सबभन्दा पहिला म सुत्नु सकेको छैन भने डक्टर कहाँ जानै पर्छ, होइन? त्यो केसमा चाहिँ होइन मलाई एउटा विचार चाहिँ मलाई आइराखेको छ, सामान्य रीतिबाट आइराखेको छ भने पनि काउन्सिलरको जरुरी पर्छ। र बेला बेलामा आउने गर्छ र म ह्याप्पी पनि हुन्छु, मैले आफूले सोचेको जस्तो भइदियो, घरमा त्यो खालको इन्भाइरोमेन्ट भइदियो भने पनि एउटा बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दा, सुसाइड गर्नु, मर्नु भनेको शरीरबाट मात्रै मुक्ति रहेछ कि समस्याबाट होइन, हामीलाई सबभन्दा जरुरी भनेको हामीलाई समस्याबाट मुक्ति हो, होइन? मर्नु सबैको आन्सर होइन। कहिलेकाहीँ के पनि हुन्छ नि, म मरिदिन्छु अनि बल्ल ठिक्क हुन्छ भन्ने सोचिरहेको हुन्छ कि, होइन?
त्यही नै एन्ड हो, सबै समस्याको समाधानै त्यही हो
त्यही नै
समाधान छ।
भन्ने सोच छ।
भन्ठान्छ उसले।
तर वास्तवमा उसले यो बुझेको हुँदैन। पहिलो कुरो आत्मा त इमोर्टल छ। हेर्नुहोस्, जब हामी सुरुमा आत्माको कुरा गऱ्यौँ, यो कहिले पनि मर्दैन। हेर्नुहोस् है, जस्तो फर इक्जाम्पल मेरो आयु 30 वर्षको थियो, तर मैले 20 वर्षमा सुसाइड गरेँ भने के हुनसक्छ त? त्यसपछि के हुन्छ, के हुनसक्छ त भन्दा जो 10 इयर्स हो मैले अर्को शरीर पाउँदिनँ, म भड्किनुपर्छ, भड्किरहने हो।
10 वर्ष त
त्यसलाई हामी प्रेत आत्मा भन्ने गर्छ, इभिल स्पिरिट भन्ने गर्छ।
ए भनेपछि हाम्रो जुन दिन हाम्रो चाहिँ मृत्यु हुन्छ भनेर लेखेको छ आफै, होइन, त्योभन्दा सिधाए त्यो उसले भड्किनु पर्यो त्यो टाइम
आफ्नो जो आयु हो त्योभन्दा त चाँडै नै मैले आफूलाई सिद्धाएँ नि त। किन अनि खुदले खुदको शरीरलाई हत्या गर्नु त्यो महापाप हो, होइन?
हो नि, त्यो त
अरू जनावरलाई काट्नुभन्दा पनि बढी आफैले आफैलाई मार्नु धेरै ठुलो सजाय हुन्छ, होइन? यो आत्माले भोग्नुपर्छ। अनि त्यसले गर्दा फेरि कसैको आयु 50को होला, 40मा उसले सुसाइड गर्यो भने अब सम्झिनुहोस् कि उसले 10 इयर्स अर्को शरीर पाउँदैन,
भड्किनु पर्यो।
ऊ भड्किनै पर्छ।
होइन, अर्को एउटा कुरा सोधिरहेको छु राज सर, हजुरले प्रेत आत्मा भन्ने शब्द प्रयोग गर्छ। अब हामीले जाने बुझेको चाहिँ प्रेत भनेको चाहिँ इभिल स्पिरिट, इभिल स्पिरिट भनिहाल्छ। गुड स्पिरिट पनि हुन्छ भनेदेखि ऊ राम्रो मान्छे थियो तर उसले आत्महत्या गर्यो भने त उसको त गुड स्पिरिट होला नि, किन इभिल स्पिरिट हुन्छ?
एकदमै राम्रो कुरा। तर खास गरी अब बोलीचालीको भाषामा इभिल भन्ने गर्छ, किनकि उसले मार्न त मार्यो नि त, आफूलाई पनि त मार्यो नि। यो शरीर 5 तत्त्वको प्रकृतिको हो, होइन? त्यसैले आफूले आफूलाई सिद्धाउनु पनि अरूको हत्या गर्नु जत्तिकै पाप लाग्छ अरे कि।
उसको 80 वर्षको यो आयु थियो रहेछ भने त 40 वर्ष नै भड्किने भयो नि त।
अब भन्न सकिँदैन कति वर्ष हुन्छ भन्ने कुरा हुन्छ, लामै समय भट्किनु पनि सक्छ।
भनेपछि मैले चाहिँ के बुझाएको थिएँ भने,
मर्नु शरीरबाट मात्रै मुक्ति हो, दुःखबाट होइन।
हजुर
समस्या आफ्नो ठाउँमा छ, समस्या समाधान होला नहोला आफ्नो ठाउँमा छ, तर दुःख र पीडाबाट मुक्ति चाहिँ मिल्दैन।
हुँदैन। मैले चाहिँ के बुझाएको थिएँ भने राजु भाइ, जस्तो जुन बेला हामी मार्छौँ आफूलाई, शरीर त मऱ्यो, उसको कर्म त एज it is बाँकी नै छ। त्यो यो युगमा चाहिँ मैले सकाउनु पर्ने कर्महरू प्लस गरेर अर्को युगमा चाहिँ त्यहीँबाट उसले सुरु गर्नुपर्छ फेरि
सबभन्दा मुख्य कुरो चाहिँ के छ भने आत्माले लिएर जाने के भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ कि।
भन्ने कुरा। त्यही त।
आत्माले लिएर जाने भनेको उसले जीवनभर गरेको पाप र पुण्य, सबभन्दा बढी पाप र पुण्यको लागि चाहिँ लिएर जाने हो। अनि दुई भनेको संस्कार लिएर जाने, उसको ह्याबिट। तपाईँले हेर्नुहोस् न, कुनै बच्चा एकदम चकचक गर्छ, कुनै एकदम ज्ञानी हुन्छ। अनि एउटै बाउको छोराछोरी पनि एकदम चकचकेर एकदम ज्ञानी छ।
त्यो उसले बोकेर आएको छ।
किन भन्दा त्यो आत्मा पहिला पनि ऊ राम्रो थियो, ऊ ज्ञानी भयो। कोही चकचक बढी गर्छ ऊ बदमास थियो। कोही सानो बच्चा पनि एकदम रिसाउँछ, यानि कि उसको अघिल्लो जन्ममा पनि रिसको संस्कार थियो, होइन? जुन संस्कार हाम्रो साथमा आइरहेको हुन्छ। त्यसो भए हुनाले सकेसम्म एकदमै, होइन, सङ्घर्ष जहाँ पनि छ, हामी के हुन्छ भने समस्यामा आत्तिन्छौँ कि। त्यसैले यो समस्या किन मेरै जीवनमा आयो त नि, होइन?
भगवान्लाई दोष दिन थाल्छ
पैसा मैले किन छैन त, मेरै किन काम बिग्रियो, मैले किन धोका दियो त, होइन?
हो नि।
यो बुझ्न एकदम जरुरी छ कि। त्यसो हुनाले घटना घट्नुको मूल कारण के हो त, मैले किन भयो भनेपछि कहीँ न कहीँ पुण्यको कमी हुन्छ। त्यसो भएको हुनाले जति हामीले पुण्यलाई ध्यान दिन सक्छौँ, एक दिन यस्तो दिन पनि आउँछ कि मेरो जीवनमा समस्या पनि थियो र भन्ने दिन पनि आउँछ। र यसको लागि सबभन्दा राम्रो कुरा, जो यहाँहरूको कार्यक्रमको नामै यति राम्रो छ, गुड भाइब्स है, शुभ भाइब्स।
है, अवश्य पनि आउँछ। शुभ भाइब्स, हजुर।
यो शुभ सङ्कल्प त्यसै होइन रहेछ कि। संसारमा सबभन्दा ठुलो चिज भनेको शुभ कामना दिनु र शुभ भावना राख्नु, र अरूप्रति त छँदैछ, सेल्फप्रति हमेसा शुभ भावना, यो महसुस बार बार फिल गर्ने। म जस्तो भाग्यशाली होइन, म जस्तो सौभाग्यशाली कोही छैन। मलाई एउटा गजबको कुरा के गरौँ भने, म आफैले पनि आफूलाई जब सौभाग्यशाली महसुस गरेँ, कहीँ न कहीँ मेरो बन्द ढोका खुलेको महसुस भयो मेरो आफ्नै लाइफमा। हेर्नुहोस्, यस्तो लाग्यो कि त्यो आफूले अभागी सम्झेर हामीले हाम्रो भाग्यको ढोका आफै बन्द गर्दो रहेछौँ कि।
है, त्यही त,
र जति हामीले आफूलाई पोजिटिभ मात्रै होइन शुभ भाइब्स आफूमा राख्छौँ, त्यसले आफ्नो मार्ग आफै खोल्दै जान्छ। यसले पनि जीवनमा धेरै आनन्दको अनुभूति गर्न सकिन्छ। र म आफैले अहिले पनि महसुस गरिरहेको छु, जति हजुर एभ्री मर्निङ जति राम्रो सोचेर उठ्नुहुन्छ, उठेपछि राति सुत्नुभन्दा अगाडि सबभन्दा जरुरी कुरा जति बिहान उठेपछि छ त्यति नै सुत्नुभन्दा अगाडि
रातभरि के लिने भनेर है।
नराम्रो सोचेर नसुत्नुहोस्। किनभने अब यो धेरै लामो हुन्छ, अहिले म जाँदैन, तैपनि एउटा कुरो के बुझौँ भने अल्फा बिटा थिटा र डेल्टा भन्छ। हाम्रो माइन्ड जब हामी डिप स्लिपमा हुन्छौँ केही समयको लागि डेल्टा स्टेजमा जान्छ। साइन्टिस्टहरूले पनि जति पनि आविष्कार गरेको छ कहाँबाट भन्दा जब उनीहरूको माइन्ड डेल्टा स्टेजमा हुन्छ, जे कुरा इमेजिन गरेको हुन्छ त्यो पुरा हुन्छ भन्छ, होइन? भनेपछि हाम्रो माइन्ड पनि डेल्टा स्टेजमा त जाँदो रहेछ नि त, कहिले भन्दा त एभ्री नाइट त जाँदो रहेछ नि त।
हो।
भला 2 घन्टाको लागि नजाला, 13 मिनटको लागि जाला, 15 मिनटको लागि जाला, 20 मिनटको लागि जाला। त त्यो समयमा जो हामीले जो राति सुत्नुभन्दा अगाडि जो फिल गरिरहेको छ नि, त्यो डेल्टा स्टेजमा गयो भने त्यो फुलफिल हुन्छ कि। हामी नराम्रो फिल गरेर सुतिरहेको छौँ भने हाम्रो जीवनमा समस्या आइदिन्छ कि अर्को दिन। किनभने हामीले पहिला के फिल गरेको थियो नराम्रो, अनि डेल्टा स्टेजमा माइन्ड गइसकेपछि के हुन्छ भने त्यो महसुस गरेको कुरा पुरा हुन्छ कि। यदि मैले त्यहाँ राम्रो सोचेर राम्रो फिल गरेर सुतेको रहेछु भने त्यही पुरा हुन्छ।
राम्रै फिल गरेर उठिन्छ पनि होइन?
त्यसो भएको हुनाले सुत्नुभन्दा अगाडि कहिले पनि नराम्रो सोचेर सुत्नु हुँदैन, कसैको पनि।
कसैको बारेमा पनि नराम्रो सोच्नु भएन, आफ्नो बारेमा पनि सोच्नु भएन,
किनकि अर्काको बारेमा नराम्रो सोच्दा त आफ्नो भाइब्रेसन बिग्रियो नि त, होइन?
बिग्रियो हो।
अर्को कुरा पानी पिउँदा कहिले पनि, किनकि पानीमा हाम्रो माइन्डको जो थटको इफेक्ट हो सबभन्दा बढी पानीमा पर्छ। यो हजुरहरूले the hidden messages in water भनेर डाक्टर मसारू इमोटोको भिडियोजहरू हेऱ्यो भने पनि बुक छ, त्यो बुक पढ्यो भने पनि थाहा हुन्छ। त्यहाँ धेरै कुराहरू छ, मैले योभन्दा अगाडिको धेरैवटा एपिसोडहरूमा बताइसकेको हुनाले मैले अहिले बताउन चाहिनँ। त मनको इफेक्ट पानीमा हुन्छ, चाहे आफूले पिउँदा होस् या कसैलाई एक गिलास घर परिवारमा दिँदा पनि पोजिटिभ भाइब्स राखेर चाहिँ हामीले पानी दिनुपर्ने हुन्छ, त्यो पोजिटिभ सङ्कल्प राखेर चाहिँ दिनुपर्ने हुन्छ।
सङ्कल्प गरेर दिने राम्रो सोच।
जति हामी पोजिटिभ इनर्जी हामी बढाउँदै जान्छौँ, हाम्रो वरपरको वायुमण्डल र युनिभर्स जो हामी भन्छौँ त्यही कुरा हाम्रो जीवनमा रिटर्न भएर आउने हो कि है। त्यसो हुनाले माटो त त्यही माटो हो, त्यसले केवल स्वाद मात्रै दिँदैन, होइन? अमिलो, पिरो, तितो, टर्रो मात्रै, गुलियो मात्रै होइन नि त। त्यो जमिनले रङ पनि दिन्छ कि। जमिन त्यही हो, हेर्नुहोस् तपाईँ रातो फुल लगाउन जति नै पिठो हाले पनि त्यो रातै गुलाब फुल्छ, सेतो छ पहेँलो रङ ल्याएर हाल्नुहोस् त्यो सेतै फुल्छ। उसले त्यही जमिनले स्वाद मात्रै होइन कलर पनि दिन्छ। त्यही जमिन भिटामिन मिनरल्स चाहियो, फ्रुट्स भेजिटेबल्स लाउनुहोस्, कार्बोहाइड्रेट चाहियो आलु लगाउनुहोस्, त्यही जमिन हो हेर्नुहोस् है, न्युट्रिसन पुरा दिन्छ। प्रोटिन चाहियो गेडागुडी लगाउनुहोस्। त्यस्तै यो युनिभर्स, यो ब्रह्माण्ड र ब्रह्माण्डपतिले चाहिँ कस्तो खालको डिजाइन गरेर बनाएको रहेछ भने हामीले हाम्रो थट भनेको, हाम्रो विचार भनेको सिड हो कि, हाम्रो विचार भनेको बीज हो, बिउ हो। अब हामी कस्तो फलाउन चाहन्छौँ हामीले त्यो फिलिङ्स गर्ने रहेछ कि।
त्यही अनुसार हामी भनेपछि जो कोही पनि बीज हो होइन?
जो कोहीको पनि यस्तो कि नराम्रो भन्दा नराम्रो सोल, एकदमै प्रब्लममा परेको आत्मालाई पनि यो चान्स छ उसले आफ्नो लाइफलाई कम्प्लिट ट्रान्सफर्म गर्नलाई।
भनेपछि त्यो बीजलाई राम्रो बनाउने हाम्रो हातमै छ,
बीज भनेकै हाम्रो विचार हो, हाम्रो सङ्कल्प हो।
हाम्रो विचार हो, हाम्रो त्यही त है।
त्यसैले जति हाम्रो सङ्कल्पको भाइब्रेसनलाई हामी बलियो बनाउँछौँ, सङ्कल्पलाई जति स्ट्रङ बनाउँछौँ, जति पोजिटिभ, जति शुभ सङ्कल्प गर्छौँ, त्यही रिफ्लेक्ट हुन्छ हाम्रो लाइफमा।
कस्तो राम्रो कुरा है।
हामी बार बार नकारात्मकतालाई सोच्छौँ र बार बार जीवनमा त्यही घटना घटिरहेको हुन्छ कि। आफ्नो लाइफलाई चेन्ज गर्न सक्छौँ, कम्प्लिटली चेन्ज गर्न सक्छौँ।
यो राजु भाइले मात्रै सक्या अथवा होइन?
होइन, हर एकको लागि त्यत्तिकै अपर्च्युनिटी। किनकि मेरो खेतमा मात्रै सेतो गुलाब फुल्ने, अरूकोमा नफुल्ने हुँदैन नि त।
हुँदैन।
मेरो खेतमा मात्रै धान फल्ने हुँदैन, मेरो खेतमा मात्रै खुर्सानी फल्ने हुँदैन नि त।
जमिन त सबैको छ, जसले हर कोहीले सक्छ।
मैले पनि सक्छु, विवेकले पनि सक्छ, भाइहरूले पनि सक्छन्, सबैजनाले, होइन?
एकदमै। बस यो फिलिङ्सबाट चाहिँ हामीले अगाडि उठ्यौँ भनेदेखि चाहिँ डेफिनेटली हामी यो समस्याबाट माथि उठ्न सक्छौँ।
भनेपछि अघि नैको कुरालाई अलिकति जोड्न मन लाग्यो, यहाँमा जोडौँ। जस्तो अघि तपाईँले भन्नुभएको थियो नि, इन्जिनियर पढ्ने मान्छेले इन्जिनियरको किताबहरू खोज्छ, त्यसैको विषयवस्तुहरू गर्छ, कलेजमा जानु पऱ्यो, डक्टर पढ्नेले पनि त्यही गर्नु पऱ्यो, आध्यात्मिकतामा जानेहरूले नै यो कुराहरू बुझ्छन्, बुझ्नु पऱ्यो भन्नु।
इन्जिनियरिङ कलेजमा जानु पर्यो,
तर यहाँ त मलाई लाग्यो जो कोहीले पनि बुझ्नु पऱ्यो यो कुरा त, जो सुकैले पनि बुझ्नुपर्ने रहेछ। एउटा स्कुलमा पढाउने एउटा टिचरले पनि बुझ्नु पऱ्यो, बच्चादेखि वृद्धसम्म सबैले बुझ्नु पऱ्यो, श्रीमान श्रीमतीले बुझ्नु पऱ्यो, बाउले बुझ्नु पऱ्यो, छोराले बुझ्नु पऱ्यो, होइन?
बच्चादेखि वृद्धसम्मले।
सो यो सबैको दिमागमा यो फिट गर्नको लागि चाहिँ कसरी चाहिँ के कुरा गर्यो भने चाहिँ उनीहरूको दिमागमा यो छिर्छ त?
एकदम हामीले सुन्ने र सुनाउने मात्रै काम गर्छौँ। हामी सबैको एउटा कमजोरी भनेको चाहिँ अभ्यास गर्दैनौँ। हाम्रो यो पोडकास्टको कुराहरू पनि धेरैले सुन्नुहुन्छ, राम्रो रहेछ भन्नुहुन्छ, एकदम राम्रो लाग्यो भन्नुहुन्छ, तर त्यसलाई हामीले के गर्दैनौँ भन्दा अभ्यास गर्दैनौँ। अनि अभ्यास भनेको के गर्ने त भन्दा फिल गर्ने। त्यो फिलिङ्सका साथमा मैले चाहेको के त होइन, मलाई पिरो चाहियो भने त मैले खुर्सानी लगाउनु पर्यो नि त, मेरो लाइफमा राम्रो होस् भन्ने चाहना छ भने त मैले बार बार फिल गर्नु पर्यो नि त, होइन? त त्यो फिलिङ्सका साथमा हामीले गऱ्यौँ भने हाम्रो सम्पूर्ण समस्यालाई जित्न सक्ने क्षमता हामीभित्रै छ। बस त्यसलाई महसुस गर्नु जरुरी छ।
ठिक छ, त्यो पनि मैले माने, होइन? परिवर्तन गर्न चाहना पनि हुनु पर्यो सबभन्दा पहिला त।
हजुर,
सबभन्दा पहिला त उसको हो, मैले यो कुरा बुझेँ, म यस्तै छु, मैले सकेको छैन, म चेन्ज हुन चाहन्छु भनेर उसले आफ्नो इच्छा राख्नु पर्यो, होइन? तर त्यो इच्छा राख्दा राख्दै पनि हो राख्या हो, गरे हो, सक्दिनँ, सकिएन, त्यो भनेको जस्तो सजिलो रहेनछ, त्यसको लागि कति चिज गर्नुपर्ने रहेछ, त्यो सारा चिज गर्न म सक्दिनँ भनेर पनि हुनुहुन्छ।
यसको लागि मुख्य कुरो के हो भने सबै फल तुरुन्तै उम्रिँदैन, होइन? जस्तो हजुरले काउली लगाउनु भयो भने एउटा काउली हुन्छ, त्यो केही महिनामै तयारी हुन्छ, तर त्यो काउली एउटा लगाउँदा एउटा मात्रै पाउँछ कि, होइन? एउटा मकै रोप्यो भने धेरै मकैको दानाहरू निस्किन्छ त्यहाँ, होइन? तर मैले कस्तो फल चाहेको त, होइन? मैले सधैँ एउटा आँप लगायो भने मलाई 3 महिनामा त फलेर दिँदैन, मलाई त समय त लाग्छ नि। तर यसरी फल चाहिँ उसले एउटा दिँदैन कि हजारौँ दिन्छ र हर वर्ष दिन्छ। त्यस्तै मैले अब त्यो धैर्यता हुनु पर्यो कि आत्तिनु भएन, किनकि आत्तिएर समस्या कम हुँदैन।
त्यतिसम्म त धैर्य हुनु पर्यो। त्यस्तै मान्छेहरू चाहिँ फेरि को धैर्यता हुँदैन रहेछ क्या।
नै आत्तिएर समस्या कम हुने भए त सबै आत्तिएर हिँड्थ्यो नि, होइन?
हो नि, हो नि, हो।
आत्तिएर ऋण चुक्ता हुँदैन। बस पुण्यको पुँजीलाई बढाउन सक्यो, राम्रो गर्न सक्यो, जे भयो भयो, जे बिग्रियो बिग्रियो, अब राम्रो गर्न सकिन्छ भने एउटा गजबको कुरो के छ भने मैले आफ्नो जीवनमा पाएको अनुभव, परमात्मा महावाक्य आएको थियो ब्रह्मकुमारीजमा, मुरली भन्छ, यदि राम्रो राम्रो हुन्छ भनेर सोचे भने राम्रो हुनेछ भनेको छ कि। अनि मैले यो चिजलाई चाहिँ मैले जहाँ जहाँ बिग्रिन्थ्यो, मेरो आफ्नो आमा बिरामी हुँदा, बस आमा भगवान् उभा छ, हजुर राम्रो हुन्छ, रिजल्ट राम्रो आयो।
आयो है।
म अहिले पनि मसित कोही मान्छेहरू मसित पनि त ठुल्ठुलो स्वरले बोल्छ, मसित पनि त झगडा गर्छ, मसित पनि बोल्छ नि त। तर उनीहरूलाई म जब मेडिटेसनमा बस्छु, उनीहरूलाई म ब्लेसिङ्स दिन्छु, उनीहरूलाई शान्तिको ब्लेसिङ्स, शान्तिको भाइब्रेसन पठाउँछु। तपाईँलाई भनौँ, अलि दिनपछि जब म भेट्छु नि, उनीहरू शिर झुकाउँछ,
है।
त्यो महसुस हुन्छ। किनभने हामीले एउटा गर्नुपर्ने चिज के रहेछ भन्दा पुण्य कर्म भन्ने कुरा मैले हस्पिटल खोलिदिएर या स्कुल कलेज खोलिदिएर, मन्दिर बनाएर, चर्च गुम्बा बनाएर, बाटो खोलेर मात्रै, त्यो त म त धन छ भने गर्ने, त्यसको पनि प्राप्ति हुन्छ। तर मेरो कारणले कतिको मनमा शान्ति आइरहेको छ, कति तडपिएका मनहरू शान्त हुँदैछन्, कतिको जीवनमा खुसी आइरहेको छ, यो जस्तो ठुलो पुण्य त दुनियाँमा केही पनि छैन।
अनि आफ्नो पाप पुण्य है, अब कति गरेको छु के गरेको छु त मलाई थाहा छैन नि त, होइन? हो, मैले यो सबै कुराहरू सुन्न पाउनु पनि सायद मैले कहिले पुण्य गरेको थिएँ होला,
मेरो पाप र पुण्य कति गरेको छु भन्ने कुरा, कति रहेछ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भने, जस्तो मेरो पैसा कति छ भने ब्याङ्कमा त मैले एउटा एप खोलेर यसो गरेँ भने मेरो ब्यालेन्स चेक गर्दा सकिन्छ नि, होइन?
कसरी थाहा हुन्छ? हो,
त्यो त्यस्तै मसित पाप र पुण्य कति छ भन्ने कुरो कसरी थाहा हुन्छ भन्दा मैले सोचे जस्तो भइराखेछ भने मेरो पुण्य कर्म छ, मैले सोचेको भन्दा ठ्याक्कै उल्टो भएर रहेछ भने बुझ्नु पर्यो मेरो पुण्य कम भएर रहेछ, होइन? मेरो घर परिवारमा आपसमा मेलमिलाप छ, स्नेह प्यार छ, प्रेम छ भने पुण्य छ, आपसमा मतभेद र टकराव छ भने पुण्य घटेको रहेछ भन्ने बुझ्नु पर्यो, होइन?
पुण्य बढी छ।
समाजमा मेरो इज्जत बढ्दैछ भने पुण्य बढ्दैछ। कहीँ न कहीँ विरोध गर्ने, दोषारोपण गर्ने व्यक्तिहरू छ भने सम्झिनु पर्यो मेरो पुण्य घटिरहेको छ। अब यो त भयो परिस्थिति। आर्थिक सोचे जस्तो भइरहेको छ, पैसा आइरहेको छ, पुण्यको पुँजी बढिरहेको रहेछ। तर आर्थिक सङ्कट छ, ऋण लाग्यो, तिर्नुपर्ने ठाउँमा तिर्नु सकेन, लिनुपर्नेले दिँदैन भने महसुस गर्नु पर्यो मेरो पुण्यको कमी छ। अब यो त परिस्थिति भयो। अब यो परिस्थितिले मेरो मनमा कस्तो खालको मनस्थिति पैदा गरिरहेको छ, होइन? म परिस्थिति भएर पनि मलाई खासै त्यति फरक परिरहेको छैन भने मेरो पुण्य मात्रै कम रहेछ भन्ने बुझिन्छ। तर त्यसलाई मैले दुःखको अनुभूति गरिरहेको छु, मलाई टेन्सन बढी हुन्छ, तनाव छ, मलाई छटपटी बढी हुन्छ, म राति सुत्न सक्दिनँ, मलाई रात दिन बेचैनी हुन्छ, मेरो मनमा डर छ भने मैले बुझ्नु पर्यो मेरो पुण्य घटेको मात्रै होइन, मैले सजाय पनि खाइरहेको छु। यो भनेको सजाय हो।
ओके।
पीडाको महसुस गर्नु भनेको सजाय हो। त्यसैले खुदले खुदलाई सजायबाट मुक्त गर्न जरुरी छ। अब हामी मुक्तिको लागि कहाँ जान्छौँ भन्दाखेरि एउटा कसैलाई बोलाएर पूजापाठ गरिदिएपछि अब मेरो गर्दशा कट्यो, अब स्वस्ति शान्ति भयो, मेरो पुण्य जम्मा भयो भन्ने ठान्छौँ।
हो हो हो। पुण्यको
मैले अलिकति पैसा बाँडिदिएपछि
केही पछि मन शान्त भए जस्तो पनि लाग्छ।
एकछिनको लागि हुन्छ।
लाग्छ।
तर वास्तवमा के हो भने जसले मेरो गरदशा काट्दैछ एकचोटि सोधौँ न उसैलाई, उसैको दशा गरा कटेको छ कि छैन, होइन? उसको घरमा टेन्सन छ कि छैन, उसलाई पनि आर्थिक अभाव छ कि छैन।
हो नि।
जसले खुदको स्वयंको दशा गरालाई काट्न सक्दैन उसले अर्काको दशा गरा कसरी काट्न सक्छ? त्यसैले आफ्नो दशा गरा आफै काट्ने हो।
कसरी?
बस विधि हो पुण्यको पुँजी बढाउनुहोस् र आफूलाई जहिले पनि गुड भाइब्समा राख्नुहोस्, पोजिटिभ भाइब्समा राख्नुहोस्।
मेडिटेसन
र यसको लागि सुनेर पुग्दैन, अभ्यास गर्नुहोस् र अभ्यास विथ फिलिङ्स है।
गर्नु पर्यो।
अनि त्यो चाहिँ फेरि एक दिन गरेर हुँदैन, यो हाम्रो ह्याबिट बन्नुपर्छ। जस्तो अल्कोहल फर्स्ट टाइम पिउनेले एकैचोटि पिउँदैन, एक गिलास पिउन पनि उसलाई धेरै गाह्रो हुन्छ, पछि पछि बोतल बोतल पिउँछ। संस्कार हो त्यो। जब कुनै पनि चिजको ह्याबिट बन्छ नि सजिलो हुन्छ। त्यसैले मैले त्यो गुड भाइब्स क्रिएट गर्ने मेरो ह्याबिट जबसम्म बन्दैन, मेरो जबसम्म नेचुरल नेचर बन्दैन, जबसम्म मेरो संस्कार बन्दैन, मेरो बानी बन्दैन, तबसम्म यो अभ्यासलाई निरन्तरता दियो भने केही समयपछि त्यो मेरो ह्याबिट बन्छ र त्यसपछि मेरो सब काम अटोमेटिकली राम्रो हुन्छ। र जुन कुरा मैले सोचिराखेको छु नि त्योभन्दा पनि कैयौँ गुणा बढी अपर्च्युनिटी आउँछ, राम्रो अपर्च्युनिटी आउँछ।
भाइजी आफूले सोचेको भन्दा राम्रो हुन्छ। भाइजी, अनि यहाँ त मान्छेलाई तपाईँले भने जस्तो त्यो कुरा गर्नको लागि मान्छेले के भन्छन् भने यहाँ सास फेर्नलाई त फुर्सद छैन मेरो, होइन, म कहाँ मेडिटेसन गर्न भ्याउँछु भनेर यति दौडधुपमा हुन्छन् मान्छेहरू, के कुरा गर्न दौडेको हुन्छन् त्यो चाहिँ थाहा हुँदैन। तर दौडेको दौडेको यो दौडानमा बसेकाहरूलाई यही कुराहरू बुझ्नलाई पनि ठ्याक्कै समय, राइट समय नै, राइट व्यक्तिलाई राइट समय नै आउने हो कि उसलाई चाहिँ कसरी पुऱ्याउने कि त्यहाँसम्मको कुरा मैले भन्नु खोजेको थियो।
एउटा बिजी भन्छ कि त्यसलाई बिइजी पनि भन्नु, आफूलाई बिजी बनाउने कि बिइजी बनाउने कि, होइन?
कस्तो राम्रो कुरा हो।
त्यसो हुनाले जे कुरालाई पनि हामी एउटा जे परिस्थिति आउँछ हर परिस्थितिलाई चाहिँ हामीले एकदम त्यसलाई एकदम म यस्तो छु उस्तो छु, म यति बिजी हो भने त मैले उन्नति प्रगति कति गर्नुपर्ने, कि मेरो त्यति उन्नति प्रगति छ त?
हो नि,
यसको मतलब मैले आफूलाई बिजी राखेँ, तर मैले मेरो क्वालिटी टाइम कति छ त? म भागदौड गरेँ, म भागिराखेको छु। आज कैयौँले के गरिरहेको छ, बाबुआमाले छोरालाई छोरीलाई तिमीलाई जे जे भने त्यति दिइरहेको छ, के चाहियो भन्छ, तिमीहरूको लागि त मैले गरिरहेको छु भन्छ, होइन?
हो त, दिइ पनि रहन्छ, हो।
त आफ्नो सन्तानको लागि त उनीहरूले गरिरहेको छ, तर सन्तान भोलि बिग्रेर जाँदा कति ड्रग खायो भनेर दुखी भइरहेछ, कोही छोरी अर्कोसँग लाग्यो भनेर दुखी भइरहेछ, अनि त्यतिखेर चाहिँ के गर्ने?
हो त नि, हो त नि,
त्यसैले 24 आवर्समा 8 आवर्स मरेर गर्नुहोस् भन्छु कि म चाहिँ।
उपाय त गर्नै पर्यो। दौडा दौडा, हो हो हो।
बाँकी रहेको 16 आवर्स चाहिँ 8 आवर्स सुत्नको लागि, खान पिउनको लागि, बाँकी रहेको 8 आवर्समा चाहिँ हामीले क्वालिटी लाइफ जिउने हो कि।
कस्तो राम्रो कुरा।
खुसी खुसीले जिन्दगी जिउने हो कि हेर्नुहोस्, फ्यामिलीको लागि, आफ्नो लागि, र जति हामी अरूको लागि महत्त्व दिन्छौँ त्यति नै सेल्फको लागि पनि दिनुपर्छ कि मैले मेरै लागि टाइम दिनु सक्दिनँ भने मैले के गरेँ त, मैले के पाएँ त, पुरा जीवनमा मैले के पाएँ त?
हो हो हो। अरूलाई के दिन्छु?
कि म खुसी भएर बिताएँ त?
हो।
पैसा त कमाएँ, पद पोजिसन पनि आयो, तर खुसी आयो कि आएन त? शान्ति र सुकुन आयो कि आएन त मेरो जीवनमा?
एकदम सही।
होइन, कहीँ पद पोजिसनमा मेरो शब्द पो बिग्रिराखेको छ कि, मेरो बोलीमा रुखोपन पाइराखेको छ कि होइन? जति मेरो इज्जत र धन बढ्दैछ त्यति नै मेरो बोलीमा मिठास भरिएको छ त। मलाई इज्जतले त सम्मान गर्छ, मेरो बोलीको सम्मान छ कि छैन त? यो महत्त्वपूर्ण कुरा हो। आज हेर्नुहोस्, हामी यति बिजी भइरहेछौँ, बाउले छोरालाई अङ्कमाल गर्ने फुर्सद छैन, फुर्सद होइन, हिम्मत छैन।
हो।
किनकि यति आडम्बरले भरिएको छ पद र पैसाले, तर छोरालाई अङ्कमाल गर्न सक्दैन। हिम्मत चाहिन्छ प्रेम गर्नलाई।
हो है।
फुर्सद साधारण व्यक्तिले निकाल्न सक्दैन, फुर्सद निकाल्नलाई असाधारण बुद्धि चाहिन्छ। प्रेम गर्नलाई हिम्मत चाहिन्छ। आज फ्यामिली यस्तो अवस्थामा गइसकेको छ, रात दिन पुरानो कुरा कोट्या छ, कसैको गल्तीलाई बिर्सिन सक्छ? कसैलाई क्षमा दिन सकेका छौँ हामीले? बहुत हिम्मत चाहिन्छ अरूलाई क्षमा दिनु, अरूको कमी कमजोरी र गल्तीलाई बिर्सिदिनु। तब जिन्दगीको सुरुवात त्यहाँबाट हुन्छ। हामीले जिन्दगी जिउनै जानेका छैनौँ। त्यसैले सच्चा जीवन हामी तब जिउन सक्छौँ जब हामी अरूको गल्तीलाई माफ गर्न सक्छौँ, जब हामी हरेकलाई प्रेम गर्न सक्छौँ। त्यसैले म बिजी छु होइन, लाइफलाई बी इजी बनाउनुहोस्, हमेसा हरेकको लागि एभाइलेबल हुनुहोस्। हाम्रो दादीमा यति ठुलो विश्वको हेड दादी प्रकाश मणिको मलाई फेरि याद आयो, उहाँले कहिले टाइम छ छैन भन्नुहुन्थेन हरेकको लागि।
I'm easy,
त्यतिखेर 138वटा देशका थिए, कति लाख परिवार, कतिवटा मिटिङ, विश्वको कुन राष्ट्राध्यक्षसँग दादीले भेट्नु भएन होला होइन? फेरि पनि दादी हरेक दादी खाना खान लाउनुहुन्थ्यो, कोही मान्छे आयो भने खानालाई साइड लगाउनुहुन्थ्यो।
but still easy.
कसैको इन्तजार कराना अच्छी बात नहीं है, खाना बाद में भी हो सकता है भन्नुहुन्थ्यो दादी। यति इम्पोर्टेन्ट दिनुहुन्थ्यो। त्यसैले ठिक छ, बिजी रहनुहोस्, तर आफ्नो लागि पनि समय निकाल्नुहोस् र आफ्नो फ्यामिलीको लागि निकाल्नुहोस् भन्न चाहन्छु।
त्यही नै हो उपाय है। अब कति कुरा गर्न मन छ भाइजी, अब यो समयले पनि अब हामीलाई रोक रोक भनिरहेछ होइन,
होइन, हामीले एउटा एपिसोडको लागि यो कार्यक्रम तयार गरेका थियौँ होइन, दुईवटा एपिसोड हुन पुगेको छ कार्यक्रम। यो दोस्रो एपिसोडको पनि हामी अन्तिममा छौँ, तर अहिले पनि हामीले धेरै कुराहरू कभर गरेको छैनौँ जस्तो हामीलाई महसुस भइरहेको छ।
फिल भइरहेछ हो।
सो राजु सर, अब आजको यो हाम्रो बसाइ निकै हाम्रो लागि पनि इन्लाइटनिङ भयो।
एकदमै
हामीलाई आशा छ हाम्रो दर्शक श्रोता सबैजनालाई पनि निकै इन्लाइटनिङ भयो होला। एकचोटि फर्केर आफूलाई पनि यसो टटोल्ने भन्छ क्या अरे होइन, यसो हेर्नुपर्छ जस्तो लागेको छ, आफूलाई पनि महसुस भएको छ। र अभ्यासका कुराहरू पनि छन्, धेरै कुराहरू छन्। र अर्को 2-4 महिनापछि फेरि हजुरलाई स्वागत गर्न पाऊँ भन्ने चाहिँ त्यो मनमा हामीलाई एकदमै दह्रो रूपमा लागेको छ।
एकदमै
हजुर यहाँसम्म आएर हजुरको फेरि बिजी स्केड्युलबाट होइन, हजुर पनि कम बिजी होइन, तर पनि हजुरले हामीलाई यो टाइम समय दिस्यो।
एकदमै बिजी,
त्यो समयले गर्दाखेरि I'm sure हाम्रो धेरैजनामा, किनभने हाम्रो पडकास्टमा हामी अलिकति गहिरो कुराकानी गर्ने रुचाउँछौँ र निकै गहिरो कुराकानी आज जस्तो लागेको छ है प्रिया आजको कुरामा। र धेरैजनाले यसबाट केही आफ्नो जीवनशैलीमा फरकपन ल्याएर आफ्नो जीवनलाई सजिलोसँग गर्न सक्नुहुन्छ कि धेरैजना भन्दा नि एकैजनाले ल्यायो भने नि म त गर्न सक्छु भने मलाई स्योर भइसकेको छ होइन, एटलिस्ट मेरो जीवनले सकारात्मक असर गर्छ भन्ने कुरा म विश्वस्त छु।
धेरै छ। हामी सक्सेसफुल भयो है।
सो मेरो तिर्फबाट पनि धेरै धेरै धन्यवाद, हामी सबैको तिर्फबाट धेरै धेरै धन्यवाद हजुर। फेरि पनि हाम्रो यो कुनै 2-4 महिनापछि बसाइ गर्नुपर्छ भनेर हजुर आइसिन्छ भन्ने हामीलाई आश लागेको छ।
हवस्,
अन्तिममा हाम्रो श्रोता दर्शकलाई पनि हजुरको केही अन्तिम सन्देश छ भने त्यो पनि
मै त्यही भन्न लाग्यो, हामीले सोध्न बिर्सेको राजु भाइजीलाई भन्न मन लागेको भने त अब यति छ कि त्यो पनि होइन, तर एकदमै लास्ट नोट हुन्छ नि अहिलेको कार्यक्रमलाई मात्र एन्ड गर्नलाई त्यो, ताकि हाम्रो श्रोताहरूले चाहिँ अब 5-6 महिना पनि कुर्न सकुन्, प्रतीक्षा गरून् होइन, त्यसको लागि केही।
सबै दर्शकवृन्दलाई यही भन्न चाहन्छु कि पहिलो कुरो त बितेको कुरालाई बिर्सिदिनुहोस् होइन, बितिसो बिन्दी भन्छ कि त्यसलाई फुल स्टप लगाउँ। र लाइफमा अर्काको गल्तीलाई बिर्सिनु सक्दैन भने क्षमा दिनुहोस् भन्न चाहन्छु, किनकि क्षमा एउटा यस्तो हो सर्वसाधारणले दिनु सक्दैन, एउटा असाधारण हिम्मत चाहिन्छ क्षमा दिनुको लागि। र कसैलाई क्षमा दिनु भनेको आफ्नो पीडालाई परिवर्तन गरेर सुकुनको जिन्दगी जिउने हो। कसैलाई क्षमा दिनु त्यो व्यक्तिको लागि होइन, आफूलाई सुकुनको जिन्दगी जिउनुको लागि हो। र कस कसले मलाई के के भन्यो, कसले मलाई धोका दियो र कसले मलाई दुःख दियो, यो अरूले के गर्यो कहिले पनि नसोचिदिनु होला। म के गर्दैछु, म एभ्रिडे म के गर्दैछु, यो कुरालाई ध्यान दिनु होला। अरूले जे पनि भन्न सक्छ, त्यो उसको इच्छाको कुरा हो, त्यो उसको नेचर, उसको ह्याबिट, उसको आफ्नो बानी होला, उसको होला, त्यतातिर नगइदिनु होला। बस म के गरिरहेको छु, मैले मेरो लागि के सोचिरहेको छु, मैले मेरो फ्यामिलीको लागि र मैले मेरो देशको लागि के सोचिरहेको छु, यो कुरा सोचिदिनु होला। र सकिन्छ सकेसम्म राम्रो गर्ने कोसिस गर्नुहोस्। गर्दा गर्दै पनि कहिलेकाहीँ सकिएन भने हमेसा यो फिल गर्नुहोस् कि सब राम्रो हुनेवाला छ र यो त्यसको केही समय पछाडि नै यहाँले रिजल्ट पाउनुहुनेछ। र यिनै भनाइहरू राख्दै जाँदा जाँदै यही भन्न चाहन्छु, राम्रो गर्नुहोस्। राम्रो गर्ने मान्छेको कहिले पनि नराम्रो हुँदैन। जसले आफ्नो लागि राम्रो सोच्न सक्छ उसले आफ्नो भाग्य र सफलताको ढोका खुद खोलिनेछ। नकारात्मक विचार र नराम्रो भावनाले आफ्नो हरेक सफलताको ढोका बन्द हुनेछ। त आफ्नो ढोका आफै खोल्नुहोला। आफूलाई समस्यामा छ, पीडामा छ भनेर नआत्तिनुहोस्। खुदलाई श्रापमुक्त बनाउनको लागि आफ्नो पाप कर्मलाई जे जस्तो छ त्यसलाई हामी यही जन्ममा हामीले एकदमै राम्रोसँग त्यसलाई परिवर्तन गर्न सक्छौँ। यसको लागि बस आजैदेखि राम्रोको सुरुवात गरौँ, यो बीजारोपण गरौँ कि आजदेखि म कसैको लागि नराम्रो गर्ने छैन, चाहे दुनियाँले मेरो लागि जस्तो सुकै किन नगरोस्, म आजदेखि सबको लागि राम्रो सोच्नेछु। जसले सबैको लागि कल्याण सोच्नेछ उसको स्वतः कल्याण हुनेछ। धेरै धेरै धन्यवाद।
मलाई नै भनेको जस्तो लाग्यो यो ठ्याक्क सबै कुराहरू होइन। म चाहिँ यो कुराले तिमीलाई पनि त्यस्तै लाग्यो। अब शुभ भएपछि हामी दुवैजना बिदा माग्छौँ, हामी तिनैजना बिदा माग्छौँ। अर्को एपिसोडमा फेरि नयाँ कुरा नयाँ कहानी लिएर आउने नै छौँ, नयाँ सोच लिएर आउने छौँ। आजको लागि बाई बाई।